ल्होछारला चाङबु दुयुङरी तिनीला चु गेताङला चोहो रिम्बुर्छे न्याङला ग्रेन डोन्पो कालिका पालिकाला प्रमुख तेरङनो न्याङला कालिकाला उपप्रमुख चुरी चु डजङरी चु मन्त्री धनस्युबा न्याङला कालिका पालिकाला जम्मन वडाला वडा अध्यक्ष सदस्य प्रतिनिधि रोकादे खोलेनो न्याङ चु कालिका पालिका र राजनीतिक पार्टीला दल दुगुला दलमाला न्याङला चुइ मुबा प्रतिनिधि रोमा अनि तिनीला चु न्याङला कार्यक्रमरी गेताङरी जोनखस्युबा न्याङला साङ्गे लामा रिम्बुर्छे दुगु बोम्बो रिम्बुर्छे दुगु नामसला आबा आमा नाना आङा आले जोजो जम्मदानो गोदोक्तानो सेम नाङ्ने सेङाला लासो फ्याफुल्ला। ल्होछारला ज्याबडान बाबाङ जिमगा सेमला ताम ज्यार्ती तामरी ङानबाला तामरी थान थेम्बा राङनीला अनुमति किम्बा लासो। आजको यस ल्होछार समारोहका सम्पूर्ण गुम्बागाङवासी तामाङ दाजुभाइ दिदीबहिनी तथा ल्होछार प्रेमी एवं यहाँका सम्पूर्ण जनताहरूमा सबभन्दा पहिले म फ्याफुल्ला चढाउन चाहन्छु। अनि हामी तामाङहरूले मान्दै आएको यो ल्होछार के हो? ल्होछार हामीले कहिलेदेखि मान्दै आयौँ? हामी ल्होछार कसरी मनाउँछौँ? आदरणीय लामा गुरुहरूलाई हामी कसरी सम्मान श्रद्धा व्यक्त गर्छौँ र हाम्रो यो परम्परा के हो भन्ने बारे थोरै केही कुराहरू राख्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला हामी तामाङहरू को हो? न्याङ तामाङ पाङ्बा ता, तामाङ पाङ्बा खाला, हामी तामाङहरू भन्ने को हो भनेर हामीले जान्नुपर्ने हुन्छ। अहिलेसम्म हामी तामाङहरूलाई तिब्बतका सङचङ गम्पोका घोडाचढी सेना तामाङबाट तामाङ भए भनेर भ्रम फैलाइरहेको छ। त्यसो होइन। हामी अहिले तामाङहरूको एउटा क्षेत्र 12 लच्याङ, 12 गोर्स्याङ, 12 तेमाल भन्ने ठाउँ, तिनवटा ठाउँ नेपालमा छ। अहिले तपाईँ हामी 12 लच्याङ अन्तर्गतको तामाङ भूगोलमा बसिराखेका छौँ, ल्होछार मानिरहेका छौँ। यो 12 लच्याङको हामी तामाङहरूले कालो दौरा लबेदा सुरुवाल, हामी त्यसलाई फाक्तो भन्छौँ, तल सुर्दम भन्छौँ, के थिमो के लाउँछौँ, कालो भक्तपुरमा बुनेको हाम्रो तागी भन्छ, धागोबाट तगेर हातले बुन्ने भएको हुनाले त्यो तागी लाउँछौँ। हाम्रा बाहरूले, हाम्रा दाजुभाइहरूले भने आमाहरूले दोर्मो लाउनुहुन्थ्यो, दोर्मोसँगै पाङ्काप लाउनुहुन्छ, आङदुङ लाउनुहुन्छ, अनि हाम्रो आफ्नै मौलिक वेशभूषा पक्खु लाउनुहुन्थ्यो। यो हामी 12 लच्याङको तामाङको गोइला हो, गोइलो हो। म 12 गोर्स्याङको ग्या ग्याबा श्यामा वान्बा न्याङजे, अनि 12 तेमाल्ला माझे फरिया वेन्बा, अनि छेनमा गुनियो वेम्बा, आबुकलमा लबेदा सुरुवाल वेम्बा। त्यस कारणले हामी तामाङहरू वास्तवमा कहाँबाट आए भन्ने कुराको खोजी गर्दा तामाङहरूको मोक्तान थरको वंशावलीले के भन्यो भन्दा जेगोक झेनिङ आल्टे युल्से वाङ्गो युल्री दोखाजी भन्ने चाहिँ मोक्तान मेमेहरूको उहिलेको हाम्रो दोङ्राप, उहिलेको हाम्रो फाराप, उहिलेको हाम्रो केराप। त्यसकारण हाम्रो ठुङ्सा, बाप्सा, केसाको यो इतिहासले मोक्तान मेमेहरू आल्टे युल भनेको अहिलेको रसिया, अहिलेको त्यो चिनको नजिकको एरिया मङ्गोलिया र वाङ्गो भनेको चिनको पहेँलो नदी, चिनको येल्लो रिभर भन्छ, त्यहाँ पहिले मोक्तान मेमेहरू आइपुग्नुभयो। र त्यो मोक्तान मेमेहरू जेगोक झेनिङ वाङ्गो खोर्सोबाट उहाँहरू स्याङस्युङ युल्री स्याङ्बो बाप हामी भन्छौँ। अहिलेको नेपालको नक्साको चुच्चो भाग पाख्रिनहरू जो पुराङचेरी पाख्रिन बाप भन्छौँ, स्याङस्युङ र त्यो जुन हाम्रो पुराङचे भनेको अहिलेको चुच्चे नक्सा, अहिलेको कैलाश मानव सरोवर हामी गाङ रिम्पुर्चे भन्छौँ, त्यहाँ आइपुग्नुभयो मोक्तान मेमे। त्यसपछि नेपालको मुगु घ्याल्सारी मोक्तान बाप हामी भन्छौँ। यसरी यो इतिहासलाई हेर्दा हामी तामाङहरू धेरै वर्ष अगाडि, आजभन्दा 30,000 वर्ष अगाडि काठमाडौँ उपत्यकामा पुगेको प्रमाणहरू फेला परेको छ। आजभन्दा 30,000 वर्ष अगाडि काठमाडौँको बुढानीलकण्ठको बनिया पाखामा पाषाण युगको सिकारको खेल्ने ढुङ्गे हतियार फेला पर्यो। त्यो हतियार कहाँबाट आयो भनेर पुरातात्विक अध्ययन गर्दा त्यो हतियार अहिले मोक्तान वंशावलीले भनेको जेगोक झेनिङ वाङ्गो खोर्सो त्यो पहेँलो नदी छेउको यो गोबी मरुभूमिबाट आएको भन्ने तथ्य पुरातात्विक अध्ययनबाट प्रमाणित भयो। र हामी 12 लच्याङ, 12 तेमाल, 12 गोर्स्याङ भनिरहँदा तामाङहरूको रिमठिममा 12 तामाङ भने चाहिँ हाम्रो शासक हुन्छ, शासन गर्ने राज्य प्रणाली हुन्छ। त्यो राज्य प्रणालीभित्रको 12 तामाङको चलनमा तिब्बतको पहिलो राजा न्याथ्री जाङपो सङचङ गम्पो भन्दा 32 पुस्ता अगाडिको राजा न्याथ्री जाङपोलाई राजा बनाउने 10 जना ढोक्पाहरू को थिए, के 12 जना ढोक्पाहरू को थिए? त्यहाँ चाहिँ तामाङ चुङ्नी भने जस्तै, ग्याल्पो चुङ्नी भने जस्तै 12 जना त्यो ढोक्पाहरू। त्यो इतिहासले पहिलो तिब्बतको राजा, जो पहिलो चाहिँ तिब्बत भन्ने देशको जो हामी राजा भन्छौँ, उहाँ न्याथ्री जाङपोको इतिहास पढ्यो भने पनि हामी यहाँ 12 लच्याङ, हामी यहाँ 12 गोर्स्याङ, 12 तेमाल र 12 तामाङसँग जोडिएको प्रमाण भेटियो। त्यसपछि यो मैले लगाइरहेको कालो टोपी यहाँ हामी गालाङ गोल्जोङमा यसलाई स्यागे भन्छौँ। मैले लगाइरहेको यो ज्याकेट हामी यसलाई बक्खु भन्छौँ, तोकाई भन्छौँ, सुर्काई भन्छौँ। यसको इतिहास कौटिल्यको अर्थशास्त्र, भगवान बुद्धले जुन उहाँ परिनिर्माण भइसकेपछिको 300 वर्ष पछाडिको जुन अशोक मौर्य राजाको बेलामा तपाईँ हामीले हेर्नुभयो भने त्यहाँको भगवान बुद्धको जुन बुद्ध वचन दीर्घ निकायमा संस्कृत र पाली भाषामा लेखेको द्वादश जनपद भनेको हाम्रो 12 लच्याङ जस्तै हो, हाम्रो 12 गोर्स्याङ जस्तै हो। तर त्यो देश कहाँ भन्दा कौटिल्यको अर्थशास्त्रले के भन्थ्यो भन्दा नेपाल देशको हिमवत खण्डको म्लेच्छ जातिहरू, संस्कृत भाषामा म्लेच्छ भनेको हिन्दू धर्मभन्दा फरक, मरेको हामी गाई गोरुको मासु खान्छौँ, अहिले काटेर खान पाइँदैन भन्न पनि हुँदैन। त्यो म्लेच्छ भनेको वास्तवमा हिन्दू धर्मभन्दा फरक र 12 गाउँका 12 तामाङहरूको कुरो कौटिल्यको अर्थशास्त्रमा आजभन्दा 2200 2300 वर्ष अगाडि ईसापूर्वको दोस्रो शताब्दीमा उल्लेख गरेको छ। यो इतिहासलाई पछ्याउँदै पछ्याउँदै आउँदा आज पनि ग्याल्पो चुङ्नीको कुरा, आज पनि 12 तामाङको कुरा, आज पनि 12 तेमालको कुरो हामी तामाङसँग मात्रै छ। त्यस कारणले त्यो बेलाको न्याठ्री जाङपो साङचङ गम्पोको त कुरै छोडिदिउँ, हामी न्याठ्री जाङपोलाई राजा बनाउने 12 तामाङ यो इतिहासले भर्खरैको वैज्ञानिक अनुसन्धान टिबेट जर्नलमा छापिएको एउटा लेखले त्यसो भनेको छ। अब हामी 30,000 वर्ष अगाडिको काठमाडौँको ढुङ्गा हतियारसँगै तपाईँ हामीले मानिराखेको यो लोछार, यो लोछारसँग जोडिएको प्राचीन इतिहास काठमाडौँमा फेला पर्यो। अहिले पनि गोल्जोङका तामाङहरू, गतलाङका तामाङहरू हामी स्युङलु भनेर देशहरूको, गाउँहरूको, बस्तीहरूको गीत गाउँछौँ। त्यो गीत गाउँदै गाउँदै काठमाडौँ पुग्दाखेरि तपाईँ हामी के भन्छौँ? फावा सिङ्गोन, फाक्पा सिङ्गोन, फालोमा बनेको, बदेल वर्षमा बनेको सिङ्गोनको दर्शन गर्छौँ। ज्यारोङ खास्योर ज्यालोमा चाहिँ बनेको बौद्धको दर्शन गर्छौँ। ताक्मो लुइचन, जहाँ भगवान बुद्धले पूर्व जुनीमा आफ्नो शरीर बाघलाई पुरा दान दिएर पछि उहाँ लुम्बिनीमा बुद्ध भएर जन्मनुभयो, त्यो ताक्मो लुइचनको दर्शन गर्न जान्छौँ भनेर हाम्रै यो रसुवा जिल्लाको गीतले भन्छ। त्यसकारण त्यो फाक्पा सिङ्गोन भनेको बदेल वर्षमा बनेको स्वयम्भू दर्शन गर्न तपाईँहरू जानुभयो भने स्वयम्भूको उकालो उक्लेर ठ्याक्क पुग्ने बित्तिकै जानुस्, ठुलो दोर्जे छ, दोर्जेको मुनि लोखोर चुङ्नी छ, 12 वर्षको हाम्रो खोर्लो छ, त्यहाँ बदेल वर्ष डोवालो हाम्रो फाक्लो पहिलो तपाईँ देख्ने ठाउँमै छ। त्यसकारण तपाईँ हामीले फाक्पा सिङ्गोन झ्यालबर निभा भनेको बदेल वर्षमा त्यो स्वयम्भू बनेको रहेछ भन्ने यो हाम्रो तत्त्वीय सम्बत अथवा चित्रात्मक जो 12वटा हाम्रो वर्ष चक्र छ, यो वर्ष चक्र अनुसारको लो साल यो सालमा बनेको भनेर त्यो स्वयम्भूमा लेखेको छ। अर्को चाँगु नारायण भन्ने ठाउँमा तपाईँले दर्शन गर्न जानुभएको छ। चाँगु नारायणमा तपाईँ जानुभयो भने गरुड भएको एउटा ढुङ्गाको खाँबो छ, त्यो ढुङ्गाको खाँबोको फेदमा तपाईँ हामी लामाहरूले पढ्ने प्राचीन गुप्त लिपि चौथो शताब्दीमा कोरिएको त्यो अक्षर त्यहाँ लेखिएको छ। त्यसलाई तपाईँ हामी अहिले उछेन भन्छौँ, तपाईँ हामी त्यसैबाट अहिले उमे भन्ने युज गर्छौँ। त्यस्तै थुप्रै थुप्रै लिपिहरू जन्मेको छ। त्यो उछेन लिपि त्यो चाँगु नारायणको हेर्ने हो भने सङजङ गम्बोको पालामा थुन्मी सम्बोटाले कहाँबाट सिके भन्यो भने तिब्बतको त्यो बेलाको ग्यागर अहिलेको काठमाडौँ हो। अहिलेको काठमाडौँबाट त्यो लिपि तिब्बत पुगेको देखिन्छ। किनभने तिब्बतको लासामा मैले एउटा किताब भेटेको थिएँ, त्यो किताब दोर्जे सेम्बाई डुप्थप सुक्सो भन्ने किताब छ। त्यो किताबको अन्तिम पुष्पिका वाक्यमा के लेखेको छ भन्दा काठमाडौँ उपत्यकाको बालियुलको नेवारहरूको देशको गुँ विहार अहिलेको साँखुको त्यो गुम्बामा चाहिँ अनुवाद गरेको भने लेखेको छ र पण्डितको नाम पनि छ। अर्को अघि मैले सबैभन्दा पहिलो तिब्बतको राजा न्याठी जाङपोको दरबारको नाम तपाईँ अहिले पनि जानुभयो भने उही सामे हामी अघि यहाँ छ्यामनाथने लामा गुरुहरूको जो गुरु पद्मसम्भवले बनाएको पहिलो गुम्बा उही सामेबाट एक घन्टाको तपाईँ पश्चिम पूर्वतिर आउनुभयो भने त्यहाँ पहिलो तिब्बतको राजाको दरबारको नाम याम्बु लाखाङ भनेर लेखेको छ, युम्बु लाखाङ भनेर लेखेको छ। र त्यो दरबारभित्रको जति पनि यहाँ हामी पेमा छल भन्छौँ, गुम्बामा लेखेका लुरीहरूको कुरा गर्छौँ, त्यो कहाँबाट गयो भने त्यो खाइबा नेपालबाट याम्बुबाट गएको भनेर इतिहासमा लेखेको छ। त्यस कारणले हामी तामाङहरू नेपालका सबैभन्दा पुरानो जातिभित्र पर्छ। यो मन गठन्ते दन्ते कथा मैले तपाईँहरूलाई भनेको होइन, यो एउटा ऐतिहासिक पुरातात्विक भनेको हामीले आँखाले देख्न सक्ने प्रमाण सामग्रीहरू, कौटिल्यको अर्थशास्त्र जस्तो विश्वमा लोकप्रिय पुस्तक र भगवान बुद्धको वचन लेखेको दीघ निकाय भन्ने ग्रन्थहरूमा लेखेका प्रमाणहरू पढेको आधारमा मैले यहाँहरूलाई जानकारी गरेको हो। अब लोछारको कुरा आउँछ। हामीले मान्ने लोखर चुङ्नी 12वटा वर्ष चक्र हुन्छ। त्यसको बाहिरपट्टि हामीले हेऱ्यौँ भने डुब्ची खोर्लो हुन्छ, त्यसको पनि बाहिरपट्टि हामीले हेऱ्यौँ भने मञ्जुश्रीको रूप त्यो कछुवाको हुन्छ। त्यो लामा गुरुहरूले घरमा प्रयोग गर्ने शिवा खोर्लो हेर्नुहोस्, त्यही नै छ। र त्यो शिवा खोर्लोको बिचमा मेवागु भनेर नौ ग्रहको कुरा छ। त्यो मेवागुभन्दा बाहिरपट्टि 8वटा दिशा, पार्ख गे भनेको छ, 8वटा विभिन्न दिशा छ। त्यो दिशाहरूको आधारमा अहिले हाम्रो लोक कहिले फेर्छ भन्ने त्यो बेला उहिले आजभन्दा 5000 वर्ष अगाडि त्यो कछुवाको जिउमा लेखेको तपाईँ हामीले प्रयोग गर्ने शिवा खोर्लो 5000 वर्ष अगाडि अघि मोक्तान मेमेले भन्नुभएको जेगोक झेनिङ वाङ्गो खोर्सो पहेँलो नदीको किनारमा आजभन्दा 5000 वर्ष अगाडि भेटेको इतिहास छ। त्यो इतिहासले के भन्छ भने हाम्रो लोक कहिले फेर्छ, न्याङला लोक खेमा पोबरो, न्याङला लोक खेमा दोबरो, न्याङला लोक खेमा खाबरो भन्ने तपाईँ हेर्नुभयो भने तिब्बतको इतिहासमा तिब्बतको नवौँ राजा पुण्डे घुङ्ग्यालको पालामा एकजना हजुरआमाले धुप साङ बालेर, सुक्पा साङ बालेर सबैलाई चाहिँ पूजा गरेर जुन कुल कुल्यानहरूको पूजा गरिरहेको अवस्थामा राजाले सोध्नु भएछ, ए किन गर्नुभएको आमा यो भने, ए तपाईँ त देशको ठुलो राजा, आज तपाईँलाई थाहा छैन, हेर्नुहोस् फतिङको फुल फुल्यो, त्यो भनेको खाले जातको आरू जातको जो बोट छ यसको फुल फुल्यो, त्यसकारण हाम्रो लो फेरिसक्यो, त्यसकारण लोछार आजबाट आरम्भ भयो भनेर त्यो आमाले भन्नुभएपछि नवौँ शताब्दीमा तिब्बतमा अहिले तपाईँ हामी लामाहरूले पढ्ने गरेका, प्रयोग गर्ने गरेका त्यो पात्रो परम्परा नवौँ परम्पराबाट व्यापक रूपमा सुरु भयो र 16औँ शताब्दीमा आएर पाँचौँ दलाई लामाको पालामा यसलाई फेरि राजकीय रूपमा मान्न थाल्यो। तर त्यो पात्रो अनुसार तपाईँ हामीले हेर्नुभयो भने हाम्रो महिनाको नाम अहिले पनि लामा गुरुहरूले पढ्ने पात्रोमा तपाईँ हेर्नुभयो भने खुनुई दावा भन्छौँ, के खुनुई लोथो अथवा खुनुई धाथो हामी जो भन्छौँ, खुनुको पात्रोमा अहिले पनि महिनाको नाम होर दावा भनेर लेखेको छ। होर दावा भनेको मङ्गोल महिना हो, जुन हाम्रो तामाङहरूको इतिहास अनुसार त्यो चिनको मङ्गोलियाको रस्साको बिचको क्षेत्रबाट जुन लोछार परम्परा आयो, त्यो बेलाको जुन महिना चन्द्रमा भनेको टिबेटनमा हामी सागा दावा भन्छौँ। सागा भनेपछि वैशाख महिना भयो, दावा भनेपछि तिथि अनुसारको महिना चन्द्र महिना भयो। त्यस कारणले गर्दा त्यो पात्रो कहिले सुरु हुन्छ त? होर दावा सुम्पा या सिपामा सुरु हुन्छ। किन? भगवान बुद्ध जन्मिएको वैशाख महिना हो। हाम्रो पात्रोको होर दावा सुम्पा तपाईँ हेर्नुभयो भने वैशाखबाट पर्छ। तर हामीले लोछार मानिरहेको लोछारको सन्दर्भ अलिक फरक छ। हाम्रो लोछार त्योभन्दा अगाडि माघमा लोपोबारो भनेर तामाङको चलन छ। आज हामी फागुनको यो लोछार मानिरहेका छौँ। आज हामीले एक महिना अगाडि तामाङले मान्यो, त्योभन्दा अगाडि गुरुङले मान्यो। तर यो लोछार कसरी सुरु भयो भनेर हेऱ्यौँ भने गुरुङको पनि त्यही 12वटा जीवजन्तु, टिबेटन अथवा यो ग्याल्बो लोछार भन्नेको पनि त्यही 12वटा जीवजन्तु, सोनाम भन्ने तामाङको पनि त्यही 12वटा जीवजन्तु। यो यहाँ नजिकका तामाङ, गुरुङ, शेर्पा, तिब्बती हामीको त यो कुरा भयो। हामीभन्दा धेरै जनसङ्ख्या भएको, संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको चाइनिजहरू हेर्नुभयो भने पनि उनीहरूसँग पनि यो लोछार त मिलेन। अस्तिको तामाङकोहरूको मिल्यो, त्योभन्दा अगाडि गुरुङको पनि मिलेन। किन? किन भन्दा यो परम्परा त्यो जेगोक झेनिङ वाङ्गो खोर्सो भन्छ, पहेँलो नदीबाट सुरु भएको हो। त्यसकारण तपाईँ हामी लामाहरूको पात्रोमा हामी ग्याची भन्छौँ, नाक्ची भन्छौँ, जुङ्ची भन्छौँ। मेन आधार चाहिँ जुङ्ची हो। जुङ्ची भनेको हाम्रो बोम्बो मेमेहरूले नै प्रयोग गर्नुहुन्छ। त्यो जुङ्ची भनेको चाहिँ कहिले फेर्छ भन्यो भने तामाङले भनेको त्यो माघरी लो पोबर हो भनेर माघको शुक्ल पक्ष प्रतिपदाको बेलामा त्यो लो फेर्दो रहेछ। र किन भन्दाखेरि रुखले पनि लो फेरेको सङ्केत गर्दो रहेछ, रुखको पालुवा आउँछ। त्यसकारण यो 6वटा ऋतुमध्ये यो ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर पछि रानी वसन्त भन्छ। अहिले वसन्त ऋतु आइरहेको छ। यो वसन्त ऋतु भनेको रुखले पनि पालुवा फेर्ने, त्यति मात्र नभएर हिन्दू वैदिक परम्परामा पनि आजभन्दा 200 वर्ष अगाडि यो ब्रिटिस अनुसन्धानकर्ताहरूले लेखेको पुस्तकमा यो माघको जुन शुक्ल पक्ष प्रतिपदाको पर्व भनेको चाहिँ हिन्दू न्यु इयर भनेर लेखेको छ। तर हिन्दू न्यु इयर आज त्यो होइन, आज त्यो माघीको रूपमा, आज त्यो लोछारको रूपमा हामीले मान्दै आएको छौँ। र त्यो वैदिक पात्रोमा पनि मैले आजभन्दा एक वर्ष अगाडि यही कालिका थानको क्याम्पसमा बोलेको थिएँ। वसन्त उत्सव, वसन्त ऋतुको रात्रि पहरमा मारुनी नाच नाच्छ, त्यो मारुनी नाच लोछारको उपलक्ष्यमा भनेको थिएँ। तर संस्कृत विश्वविद्यालयमा पढाइ हुने पुस्तकमा यही कुरा मैले अस्ति आजभन्दा एक डेढ महिना अगाडि एउटा पुस्तक पढ्ने मौका पायो। वर्ष फेर्ने माघादिमा हो कि चैत्रादि हो भन्ने कुरो वैदिक पात्रोमा पनि विवाद भएपछि माघमा किन भन्दाखेरि हाम्रो ऋतुहरूले पनि हाम्रो त्यो जुन अघि हामीले भने त्यो जुन खुनै दाथोमा पनि सोनामकी खोर्लो भनेर लेखेको छ। सोनाम लोछार भने तामाङको मात्र होइन, सोनाम लोछार भनेको योल्मो जातिको पनि हो, सोनाम लोछार भनेको थकालीको पनि हो, सोनाम लोछार विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या चाइनिजहरूको पनि हो भने हामी नेपालमा बसेकाहरूको लोछार किन फरक, के कारणले हाम्रो ग्याल्बो लोछार र सोनाम लोछार भयो भन्ने हामीले अध्ययन गर्दा के देखियो भने तिब्बतको हाम्रो त्यो पात्रोमा वर्ष दिन जम्मा 365 दिनको हुन्छ, तर त्यहाँ चाहिँ जोड्दै जाँदा 360 दिन मात्र हुँदो रहेछ। जुन 360 दिन भनेको बाँकी विश्वको पात्रोसँग हाम्रो त्यो दाथो अनुसारको पात्रो नमिल्दो रहेछ। किनभने सूर्यलाई जो पृथ्वीले परिक्रमा गर्दा 365 दिनको एक वर्ष मान्ने कुरा विश्वव्यापी रूपमा स्वीकारेको छ। हाम्रो पात्रोमा 360 भएको कारण नेपालमा चाहिँ मलमास, अधिक मास, चन्द्र महिना एक महिना बढी हुने बेलामा हामी लामा तपाईँ हामीले पढ्ने दाथोमा हुँदैन, त्यो नभएपछि अर्को वर्ष जोड्ने गर्छ। त्यस कारणले गर्दा किन अर्को वर्ष जोड्यो भन्दा त्यो मलमास चाहिँ जम्मा तपाईँ हामीले मान्ने तिथि छेबा अनुसारको वर्ष एक वर्षमा जम्मा 354 दिन हुँदो रहेछ, एक दिनमा जम्मा 23 घन्टा हुँदो रहेछ, एक महिनामा जम्मा 29 दिनको 29.5को एक महिना हुँदो रहेछ। यसलाई 29ले 12लाई गुन्दा के भयो भन्दा 354 दिनको चन्द्र एक वर्ष हुँदो रहेछ। बाँकी नपुगेको 9-10 दिन 3 वर्षपछि जोडेपछि के हुन्छ, एउटा महिना थप्छ, त्यो महिनालाई अधिक मास मलमास हामी भन्छौँ। त्यो मलमास अधिक मास थप्ने हाम्रो दाथोमा चाहिँ के भयो भन्दा 360 हुँदा त्यो 5 दिन चाहिँ 3 वर्षमा होइन 6 वर्षमा मात्र पुग्ने भयो। त्यसपछि हाम्रो पात्रोमा के गर्यो भन्दा त्यसलाई बिचमा ल्याएर 360 बनाएको हुनाले हाम्रो मलमास अहिले नेपालको, चाइनाको र तामाङहरूले मान्ने भन्दा लामा गुरु तपाईँ हाम्रो पात्रोमा एक वर्षपछि पर सर्यो। त्यो कारणले सागा धावा भनेको वैशाख महिना हुँदा हुँदै पनि हाम्रो पात्रोले कहिलेकाहीँ जेठ महिनामा मान्न जानुपर्ने हुन्छ। किनभने विशाखा नक्षत्र अनुसारको महिनाको नाम नै सागा धावा भन्ने कुरा तिब्बती हाम्रो जप शब्दकोश तिब्बती ग्रन्थहरूमा प्रष्ट लेखेको छ। त्यो बुद्ध जन्मेको महिना भनेर। जब बुद्ध जन्मेको महिना वैशाख हो भने त्यो जेठमा जानुको मतलब हाम्रो पात्रोमा त्रुटि रहेछ। त्यसकारण यो पात्रोको त्रुटि सच्यायो भने हामी तिब्बती होस्, शेर्पा होस्, थकाली होस्, तामाङ होस्, सबै लोछारहरू एक ठाउँमा आउँछ। त्यो बेलामा हामीले एकै दिनमा लोछार मान्नेछौँ। यो कुरा मैले लोछारको कुरालाई यहीँ बिट मार्दै हामी तामाङहरूको अर्को पनि काठमाडौँको प्राचीन इतिहास, तपाईँ हामीले भन्ने ज्याम्बेयाङ, तपाईँ हामीले भन्ने मञ्जुश्री, जसले काठमाडौँ उपत्यका कुनै बेला विशाल पानीको ताल हुने बेलामा त्यो ताल सुकाएर जुन बस्ती बसाल्यो, त्यो बस्ती बसाल्दाखेरिको सबैभन्दा पुरानो जाति को भन्दाखेरि अहिलेका जुन पुरातात्विक प्रमाणहरूले तामाङ त भन्यो, अर्को एउटा प्रमाण के छ भने उहाँ महामञ्जुश्री कहाँबाट आउनुभयो? उहाँ महाचीनबाट आउनुभयो। महाचीन भनेको चाइनाको कुन ठाउँबाट आउनुभयो भन्दा हाम्रो इतिहासले भनेको त्यो जेगोक जेनिङ वाङको खोर्सो नजिक उहाँको चाइनिज भाषामा उथाइसान भन्छ, पञ्चशीर्ष पर्वत भन्छ, त्यो ठाउँबाट मञ्जुश्री यहाँ पाल्नु भएको रहेछ। र म त्यो ठाउँमा पनि पुगेँ, सौभाग्य मैले त्यहाँ भ्रमण गर्ने अवसर पाएँ। र त्यहाँ अहिले पनि त्यहाँका गुम्बाहरूमा त्यहाँ चाहिँ प्रार्थना हुँदाखेरि हाम्रो यो ओम मानी पद्मे हुँ जपेको जस्तो त्यहाँ ओम आरा पचना दिदी दिदी भनेर जप्नुहुन्छ, त्यो भनेको मञ्जुश्रीको साधना गर्ने। र हाम्रो नेपालको 12औं शताब्दीको तपाईँ हामी सबैलाई थाहा छ, अरनिको चीनमा पुग्नुभयो र उहाँले बनाएको त्यो बौद्धको जस्तो झ्याङचुप छोर्तेन, त्यो उथाइसानमा जहाँ मञ्जुश्री जन्मियो त्यहाँ पनि त्यो छोर्तेन भएको हुनाले त्यो जो हामी तामाङहरूको इतिहास त्यो हामीले दन्ते कथा जस्तो होइन, हामीलाई छोइमा लेखेको सत्य जस्तो लाग्छ। छोइ भनेको साङचङ गम्पो पछि 11औं शताब्दीपछि यो अतिशा दीपङ्करहरू पछि तपाईँ हामीले यो ग्रहण गरेको हो। तर तामाङहरूको साङचङ गम्पोभन्दा 32 पुस्ता अगाडिको पहिलो राजादेखि त्यो बेलाको जुन कौटिल्यको अर्थशास्त्रको समय भनेको आजभन्दा 2200 वर्ष अगाडिदेखि हामी तामाङहरू बौद्ध धर्ममा कुनै न कुनै रूपमा प्रवेश भएको देखिन्छ। मैले यो लोछारको अवसरमा यहाँहरूलाई यो कुरा राखिरहँदा रसुवा जिल्ला त्यस्तो जिल्ला हो, रसुवा जिल्लाको यो अहिले यो क्षेत्र, यो कालिका गाउँपालिका, नौकुण्ड गाउँपालिका, यसै गरेर हाम्रो अहिलेको गोसाइकुण्ड दुन्ते एरिया, त्यसै गरी आमा छोदिङको एरिया, नेपालमै यदि तामाङहरूको राज्य भएको, तामाङहरूको छुट्टै दरबार भएको, तामाङहरूको नाममा किल्ला, गढ, राजधानी देश भएको तपाईँ हेर्नुभयो भने यही क्षेत्रमा छ। 1792मा चाइना र गोर्खालीहरूको बिचको लडाइँ भएको यही ठाउँ हो। तपाईँ हामी यहाँ स्याङ्बजोङ भन्छौँ, त्यही स्याङ्बजोङको मुनितिर त्यसैसँग जोडिएकोलाई घलेगढी भन्ने गर्छौँ। गढी यो बेत्रावतीभन्दा पारिपट्टि जितगढी, त्यहाँ चाहिँ अर्को सूर्यगढी, के के गढी, 7वटा गढी छ। तर त्यही गोर्खालीहरूभन्दा पारिपट्टि जो चाइनिजहरू बसे यहाँ सबै जोङै जोङ छ। यहाँ स्याङ्बा जोङ छ, यहाँ खिमार जोङ छ, यहाँ कालिङ जोङ छ, यहाँ बिजुली जोङ छ, यहाँ गोलजोङ छ। त्यसकारण तपाईँ रसुवाका तामाङहरू वास्तवमै इतिहासमा साँच्चै नै तामाङहरूको एउटा गौरवशाली तामाङ समुदाय हुनुहुन्छ। त्यसकारण मैले यो लोछारको उपलक्ष्यमा तपाईँ हामी सबैलाई हिजोका विगतका दिनहरूमा भएका नराम्रा कुराहरू सबै बिर्सने, हिजो मैले गल्ती जानाजान गरेका कुनै कुराहरू छ भने आजको दिनबाट यही हाम्रो मानेगाङ के गोम्बगाङ, हाम्रै यो गोम्बगाङको यो आजको लोछारको कार्यक्रमबाटै छिमेकीसँग, परिवारसँग, दाजुभाइसँग राजनीतिक रूपमा झगडा भएको छ भने पनि हामीले बिर्सिनुपर्छ, बिर्सिन्छौँ। त्यो परम्परा हाम्रो भएकोले तपाईँ हामीलाई कतिको याद छ, आज लोछार सुरु हुँदैछ भनेपछि त्यो 9 हात लामो हाम्रो के बुन्दैछ भने 4 हातमै त्यो के काट्ने चलन छ, अर्को लोमा गएर त्यसलाई 9 हात पुर्याउने हाम्रो चलन छैन। त्यो भनेको के हो भने हिजोको हाम्रो रिस, राग, द्वेष जति पनि हाम्रो मनमा हुने, हाम्रो मनमा उत्पन्न हुने भूत जस्तो, हाम्रो मनमा उत्पन्न हुने मसान जस्तो जुन चित्तहरू, विचारहरू, त्यो भनेको अन्त गर्ने। त्यसकारण तपाईँ हामी लामालाई क्याप्सुङछे, साङ्गेलाई क्याप्सुङछे, छेलाई क्याप्सुङछे भनेर तपाईँ हामी लोछारको बेलामा सबै कुलदेवता, इष्टदेवता, आफ्ना सबभन्दा ज्येष्ठ गुरुबा, आफ्ना ज्येष्ठ बुवा हजुरबाहरूबाट आशीर्वाद लिने र कुल कुल्यानलाई पनि पूजा गर्ने हाम्रो परम्परा छ। र वसन्त पञ्चमी भनेर हामी वैदिक परम्परामा भन्छौँ। हाम्रो लोछार सुरु भएको 5औँ दिनमा बच्चाहरूलाई पढाउने सरस्वती भन्छ हाम्रो भाषामा, बोम्बो मेमेहरूको भाषामा, लामा मेमेहरूको भाषामा हामी सेराप भन्छौँ, प्रज्ञा भन्छौँ। त्यो आदान प्रदान गर्ने बेला हाम्रो लोछारपछि भएको हुनाले यी लोछारका कुराहरू यहाँहरूको यहाँ धेरै समय म लिन चाहन्न।
यस्ता कुराहरू धेरै नै छन्। फेरि फेरि पनि रसुवा जिल्लाको यो कालिका गाउँपालिका, कालिकाको यो जुन गोम्बो डाँडा, गोम्बो गाउँ, यहाँ यसरी आउन पाऊँ, तपाईँ हामीलाई यसरी भेला हुने, तपाईँ हामीलाई यसरी जुटाउने हाम्रो स्थानीय सरकार, तपाईँ हामीले चुनेको सरकार, हाम्रो सरकार यो कालिका गाउँपालिका, यहाँ सिँगै टिम यहाँ हुनुहुन्छ। उहाँहरूले हामीलाई ल्होछार मनाउन सहयोग गरिराख्नु भएको छ। यो भनेको म के बुझ्छु भने हिजो हामीलाई ल्होछार मान्न बिदा देऊ भन्दा सिंहदरबार जानु पर्थ्यो, अब हाम्रो घरमा आइपुगेको छ, हाम्रो टोलमा आइपुगेको छ, हाम्रो पालिकामा आइपुगेको छ। हाम्रो प्रमुख अतिथि आज जो हाम्रो यहाँ पालिकाका प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, तपाईँ जनताहरू जसले भोट दिनुभयो, तपाईँहरूको भोटको म के भन्न ठान्छु भने साँच्चै नै सही ठाउँमा उपयोग भएको छ, तपाईँले सही मान्छेलाई जिताउनु भएछ भन्ने मलाई लागेको छ। किनभने मैले थाहा पाएँ हाम्रो यो ल्होछारलाई पालिकाले पनि सहयोग गर्नुभएको छ, पालिकाले हामीलाई प्रोत्साहन गर्नुभएको छ। यसमा म उहाँहरूलाई साधुवाद, धन्यवाद, थुजेछे भन्न चाहन्छु। त्यसकारण म यहाँ आज आउनुको कारण हाम्रो यहाँको एकजना भाइ धेरै पहिले भेट भएको थियो, यसो जो जो म पनि लोप्चन, उहाँ पनि लोप्चन, हाम्रो गाउँमा पनि यसो दुई चार शब्द जो जसले जान्नुभएको यसो शब्दहरू राखिदिनु भयो भने हामी यहाँ कालिकावासी, हामी गोम्बोगाङवासीलाई पनि थोरै ज्ञान प्राप्त हुने थियो भन्नुभयो। हुन्छ, म जसरी पनि आइपुग्छु भन्ने थियो, तर पालिका प्रमुखज्यूले नै बिहान फोन गर्नुभयो, उहाँको सवारी साधनमा आउने मौका पायो, होइन भने म इबी चढेर आउन तयार भएर बसेको थिएँ तपाईँहरूसँग। त्यस कारणले मलाई यो अवसर दिनुहुने पालिकाका सम्पूर्ण पालिका प्रमुख र समितिका सदस्यहरू र यो तपाईँ गुम्बोगाङ, गुम्बो डाँडा यो हाम्रो समाजका जो युवा समाज नेपालका साथीहरू हुनुहुन्छ, मलाई यो अवसर दिनुभएकोमा सेम नाङ यान्देन, तिङ नाङ यान्देन, लानन लानन, याक्को याक्को, आकाइ आकाइनोन थुजेछे फुल्बा ङाला सेमला ताम चुरिन थुम्ना लाबा। ङाजे छिगिङी तोर मोर तिगै नुङबा राङ छोर्बा खानै नुङबाला मुसाम ङादा क्षमा याङो, थोलोवा उदु क्योन म्याङो पाङजिम ङाला सेमला ताम ङासे छोर्बा ताम गोबा ताम ङा साङ्गे केबी ग्लाला नुन ङा च्याङमी दाजिम वर्ष ङासम्म साङ्गे ठुङबी ग्ला समेत नो च्याबा हुजु त स्याम्बा ज्याबा तान लाब्रिने गेत स्याङम्याङबी तामाङजी कोला ताबी ग्यामजे तिनी चुरी ङा खाम्याङजी चुनी चु गोम्बो गाङ नाम्साला कालिका नाम्साला जम्मनो गोदोप्नो न्याङ तामाङ चुरी दान्दे गेरे चुरी डोम्बो दोजी स्युजे पला तामाङ आइले जार्ती तालेनो न्याङला नाम्साला आबा न्याङजी नाम्साला नेबो द नाम्साला पालिका प्रमुख गोदप तनो थुजेछे धन्यवाद फुलबान फुल्सी फुल्सिम ङाला सेमला ताम चुरिन थुम्नलाजी लस्सो गोदोप तनो फ्या फुल्जी टासी देले लोछारला।